जय शिव। सबैलाई स्वागत गर्न चाहन्छु र फेरि आफ्नो च्यानल मार्फत आफूलाई उपस्थित गराउने क्रममा छु र आफ्ना श्रोता दर्शक साथीहरूलाई आफ्नो विषयको बारेमा, आफ्नो यात्राको बारेमा, आफ्नो अनुभवको बारेमा बताउँदै वर्तमान गतिविधिमाथि पनि आफ्नो टिप्पणी राख्दै प्रस्तुत भएको छु। आदरणीय साथीहरू, ठाउँको बारेमा कुरा गर्नुपर्दा म आज पनि त्यही ठाउँमा छु, अर्थात् यो आबुधाबीको सादियात भन्ने ठाउँमा समुद्री किनारामा समुद्र देख्न सक्नुहुन्छ। प्रायः यो ठाउँमा म आइराख्ने गरेको हुन्छु। मैले योभन्दा अगाडिका भिडियो क्लिपहरूमा र विभिन्न अडियो क्लिपहरूमा पनि विशेष गरी आध्यात्मिक विषयमा या आध्यात्मिक चिन्तनमा जोड दिँदै आएको छु। साथीहरूलाई थाहा भएकै कुरा हो। र अघिल्लो पटकको मेरो भिडियो क्लिपमा क्यामेराका केही समस्याहरू लगायत अरू कारणले त्यति भनाइहरू स्पष्ट भए पनि अनि दृश्यहरूमा केही समस्याहरू या क्लियरनेसहरू नदेखिएको भन्ने कुराहरू आए। म त्यसको लागि माफी चाहन्छु। र यो क्यामेरा र प्रविधि भन्ने कुराहरू मानिसको हातमा छैन, दैव भनौँ या समयको हातमा भएको कुरा हो। त्यो बेलामा मैले आफ्नो तर्फबाट तयारी गर्दा गर्दै पनि सोचे जस्तो हुन सकेन, माफी चाहन्छु। आज म एउटा विषय, जब नेपालमा गत केही समयदेखि फेरि द्वन्द्वको, फेरि शान्तिको एउटा अभाव भनौँ या अशान्तिको अवस्था बढ्न थालेको छ, यो दुःखद कुरा हो। अनि यसको समीक्षा आज नगरिकन केवल हामीले अभ्यास चिन्तनको मात्रै कुरा गऱ्यौँ भने यो समय सापेक्ष भनौँ या समय सान्दर्भिक हुन सक्दैन, मलाई त्यस्तो लाग्छ। किनभने तपाईँको वातावरणमा तपाईँलाई असर परेको छ भने तपाईँलाई त्यो वातावरणको पनि तपाईँको मनमा, तपाईँको शरीरमा, तपाईँको विचारमा पनि स्वाभाविक असर परेको हुन्छ। मानौ एउटा धुवाको भुवरीमा तपाईँ पर्नु भएको छ भने तपाईँ त्यो धुवाबाट कसरी निस्कने भन्ने कुरामा मात्रै तपाईँको मन पनि त्यही लाग्छ। तपाईँको विचार पनि अब यो धुवाँ भएको ठाउँबाट कसरी बाहिर निस्कौँ पहिला भन्नेतिर लाग्छ। अनि शरीर पनि यहाँबाट कसरी भागौँ कि निक्लौँ कि फुत्कौँ कि लुकौँ कि के गरौँ हुन पुगेको हुन्छ। अर्थात् व्यक्ति सम्पूर्ण रूपले वातावरणसँग निरपेक्ष असम्बन्धित हुँदैन कि सापेक्ष सम्बन्धित हुन्छ भन्न खोजेको हो। वातावरणको प्रभाव रहेको हुन्छ। मैले यसो भनेर भन्न खोजेको कुरा तपाईँ विद्वान दर्शक श्रोताहरूले बुझिसक्नुभयो कि अहिले हाम्रो नेपाल फेरि अशान्ति, असन्तुष्टि, द्वन्द्वको वातावरणमा झन्झन झन्झन कोलाहल हुँदै गएको छ र यसको समीक्षा नगरिकन यसको बारेमा केही आफ्ना भनाइ, धारणा, चिन्ता, चिन्तन नराखिकन अगाडि बढ्नु सही होइन। कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तो भएर किमार्थ सही होइन, त्यही बताउन खोजेको हो। र यसरी मैले चिन्तन गर्दा मैले यो अगाडि पनि उठाएको विषय हाम्रा अगुवा या अगुवाई गर्ने, नेतृत्व गर्ने या आफूलाई म अगाडिको हुँ भन्न खोज्नेहरूबाट भुल भएको छ, गल्ती भएको छ, निष्ठामा समस्या आएको छ। जसरी नेताजीहरू म जनसाधारणको लागि नेता बन्छु, अगुवाई गर्छु भनेर आफू कुर्सीमा या पदमा आसीन भएपछि भ्रष्टाचारमा निर्लिप्त हुनुभयो, त्यस्तै धार्मिक सङ्घ संस्थाहरूमा पनि अगुवाई गर्ने गुरु संरक्षकज्यूहरू अगुवाई गर्न पुगेपछि या अगुवाई गरेपछि उहाँहरूमा पनि केही न केही नैतिक भ्रष्टाचार, आचारका भ्रष्टाचार या विचारमा भ्रष्टाचार या गुणात्मक हिसाबले भन्नुपर्दाखेरि सद्गुणको कुरा गर्न पर्ने नेतृत्व रजगुण र तमगुणको भुमरीमा आफै पर्न पुगेको र जनसाधारणमा जसरी राजनीतिक नेतृत्वबाट अप्ठ्यारो पर्न गएको छ र आज अन्यल भएको छ, त्यस्तै धार्मिक सङ्घ संस्थाहरू, आध्यात्मिक सङ्घ संस्थाहरू, आध्यात्मिक अगुवाईहरूमा पनि एउटा नेतृत्वको कमजोरीपन, नेतृत्वको फितलोपन, नेतृत्वको अप्रष्ट तर लालचपनले आज समाज दिग्भ्रमित भएको छ। यसको धेरै उदाहरण या त्यसको प्रभावको बारेमा कुरा गर्नु पर्यो भने हामी धेरै टाढा जानै पर्दैन। हामी जहिले पनि भन्ने गर्छौँ कि हामी हिन्दू सनातनीहरू 80% 90% अर्थात् जनसङ्ख्याको 3 करोडको 80% 90% भनेको 2 करोड 40 लाख बढ्ता कम्तीमा हुन जान्छ। तर कुनै एउटा आध्यात्मिक आयोजना, कुनै एउटा आध्यात्मिक एकताको भेला गर्न हामीले खोज्यौँ भने त्यसमा 80%मा हामी 1% त छोडिदिउँ, 1%को आधाको आधा पनि भेला गराउन हामी सक्षम हुन सक्दैनौँ। किन भन्दाखेरि यसको जिम्मेवारी पनि स्वतः नेतृत्व जो अगाडि नेतृत्वमा रहन खोज्नुभयो या रहिरहनु भएको छ उहाँहरूबाट अब आफूलाई आत्मचिन्तन गर्ने, आत्मसमीक्षा गर्ने र कहाँबाट कसरी भुल हुन गयो, गल्ती हुन गयो र त्यसलाई गल्तीलाई फेरि ठिक हो भनेर पूजा अर्चना गराउनपट्टि आफ्नो नलागिकन, आफ्नो पूजा अर्चना गराउनपट्टि होइन कि त्यसलाई क्रमिक रूपमा समीक्षा गरेर अब नयाँ ढङ्गले, नयाँ विषयबाट, नयाँ परिवेशबाट जान सक्नुपर्छ, जान खोज्नुपर्छ। जान अब ढिलाइ नगरौँ भन्ने नम्र निवेदनको भावले मैले यस अगाडि पनि मेरो आफ्नो भिडियो क्लिप प्रस्तुत गरेको थिएँ, जुन श्रृङ्खलाहरूलाई मैले अगाडि बढाउँदै गइरहेको छु। र म भन्न चाहन्छु कि जसरी राजनीतिक नेतृत्वको भ्रष्टपन, भ्रष्टाचार या सुख सैल आफू मात्रै लिउँ भन्ने लालचाले आज राजनीतिक पार्टी मात्रै होइन, राजनीतिक पार्टीका सदस्य मात्रै होइन कि सदस्य नरहेका जनसाधारणलाई पनि असर पर्न गयो, अझ भनौँ भने समस्त देशलाई नै असर पर्न गयो। त्यसै गरी धार्मिक संस्थाका अगुवाहरू, गुरुहरू पनि आफूलाई मात्रै सुख सुविधा, सैल सौख्यको लालची, सौख्यको असाध्यै असाध्यै चाहना राख्नाले गर्दाखेरि आज आफूलाई चाहिँ सुख सुविधाको यो शरीर सधैँ यसै गरी रहिरहने भए त त्यो पनि ठिकै थियो, हामीलाई कुनै आपत्ति नहुने थियो। तर आफू मात्रै सुविधाभोगी, लालची तन्मात्राहरू, रस, गन्ध, रूप, शब्द, स्पर्श, यी तन्मात्राको आफू मात्रै लालच राखिरहनाले गर्दाखेरि आज समाजमा सबैमा त्यसैको प्रतिस्पर्धा बढ्न गयो। किनभने आज समाजमा कुनै पार्टीको अध्यक्ष एकजना चाहिँ या भनौँ समाजमा चाहिँ पार्टीको सभापति भनौँ या के भनौँ प्रमुख व्यक्ति आज भ्रष्टाचारबाट आफूलाई विमुख गर्ने हो भने स्वतः पार्टीका कार्यकर्तामा त्यसको प्रभाव कम्ती पर्दो हो। जसरी कार्यकर्तामा प्रभाव पर्छ भने उसले पनि आफ्नो क्षेत्र क्षेत्रमा त्यही अनुसार जनसाधारण त्यसको पार्टीमा प्रभाव कम परे जस्तै। त्यसै गरी मैले फेरि पुनः दोहोऱ्याएँ, आज यो शान्तिको कामना, शान्तिको चाहना र शान्तिको मुख्य उद्देश्य लिएर जसरी हाम्रा राजनैतिक नेतृत्वहरूमा, राजनीतिक दलहरूमा एउटा संशोधनको, एउटा शुद्धताको, एउटा प्युरिफिकेसनको आवश्यकता परेको छ, त्यस्तै गरी धार्मिक सङ्घ संस्थाहरूमा पनि यस्तै गरी हामीले एउटा नवीन जागरणको कार्यक्रम ल्याउनु परेको छ र भ्रष्टहरूलाई कारबाही गरौँ भन्ने नारा आज सबै क्षेत्रमा लाग्नु परेको छ। यो क्षेत्र ऊ क्षेत्र भन्ने मात्रै भन्न सकिएन, हर क्षेत्रमा भ्रष्टता, आलस्य र सम्पत्ति थुपार्ने यो प्रवृत्तिको विरुद्धमा लाग्नुपर्छ र सबै खानाले, गानाले, मर्यादाले आफ्नो परिवार, आफ्ना मातापिता र ईश्वरप्रति समर्पित हुन सकेमा आज एउटा घरमा मात्रै शान्तिको बिरुवा एउटा मधुर सुमधुर हुन सक्यो भने निश्चय नै त्यसको अनुकरण गाउँबाट, वडाबाट, जिल्लाबाट हुँदै हुँदै समस्त देशबाट र त्यसै एउटा नमुना हुन सकेमा विश्वबाट नै अनुकरण हुन सक्नेमा दुई मत छैन। किनभने हाम्रै धरतीमा नै बुद्ध जस्ता महान शान्तिका दूत जन्मिनु भएको थियो, उहाँलाई हामीले भगवान ईश्वर मानेको छौँ। र आज म यो दर्शनलाई, चिन्तनलाई भक्त सङ्घको दर्शनको आधारमा बोल्दै गइरहेको छु र आफ्नो दर्शन व्याख्याकारका शान्तिका यी शब्दहरू पनि त्यति नै पूजनीय छन् र सबैलाई अनुकरणको योग्य छन् भनेर मुखले मात्र नभनिकन उसको व्यवहारमा, उसको बोलाइमा, उसको कपडामा, उसको खानपानमा, उसको हरेक कुरामा एउटा शान्तिको, एउटा सदाचारको, एउटा निष्ठाको प्रयोग हुन सक्नु परेको छ। यो कुराको लागि आज जसरी समाजमा राजनैतिक उथलपुथलको एउटा भावी सम्भावना देखिएको छ र आवश्यकता देखिएको छ, त्यस्तै गरी हामीले यो आध्यात्मिक क्षेत्र, किनभने धर्मको क्षेत्रमा नै मूल रूपमा सबै कुरा अडिएको हुन्छ। धर्मसँग शिक्षा जोडिएको हुन्छ, धर्मसँग सदाचार जोडिएको हुन्छ, धर्मसँग विविध विषयहरू जोडिएको हुन्छ। त्यसैले धर्मका यो विषयहरू जसले हामीलाई सदाचार, हामीलाई मोक्ष, परमात्मासम्मको यात्राका दर्शन, चिन्तन लगायत थुप्रै हाम्रा पुर्खाहरूले छोडेर जानुभएका संस्कृति र सांस्कृतिक मान्यताहरू रहेका छन्, त्यो सबैलाई जोड्न सक्ने भनेको धर्मको क्षेत्र हो। त्यसैले धर्म क्षेत्रमा भएको भ्रष्ट आचरण, भ्रष्टाचारभित्र हामीले आर्थिक अपचलन मात्रै पर्दैन, धेरै खालका भ्रष्टाचारहरू पर्छ। नैतिक अपचलन हुनु पनि भ्रष्टाचार नै हो। त्यसैले खोलाको माछा खान हुन्छ, किताबको माछा त खान हुँदैन त, किताबको माछा पो खान हुन्न भनेर एकजना पण्डितजीले आसनमा बसेर माछा खानु हुँदैन, मासु खानु हुँदैन भनेर भन्नुभएको थियो। अनि घरमा गएर उहाँको श्रीमतीले त्यो दिन माछा पकाउनु भएछ र माछा पस्काउनु भएनछ। अनि उहाँले भन्नुभएछ, खोलाको माछा त खान हुन्छ, किताबको माछा पो खानु हुँदैन त। यस्तो किसिमको अर्थ लगाएर जनसाधारणलाई भन्ने एउटा कुरा अनि आफूले गर्ने अर्कै कुरा, अथवा जनसाधारणलाई चाहिँ सुधारको अपेक्षा गर्ने, आफू चाहिँ नसुध्रने हो भने यो एउटा नमुनाको रूपमा आफूलाई, कमलको फुलमा आफूलाई एउटा स्याम्पल भनौँ, नमुनाको रूपमा आफूलाई प्रस्तुत नगर्ने हो भने कसरी जनसाधारणले यसलाई बुझ्न सक्छ, कसरी चाहिँ आफूलाई त्यसलाई विचार गर्न सक्छ भन्ने कुरा नै हामीले एकैपटक होइन, एकैपटक हुने कुरा पनि होइन, त्यसलाई बिस्तारै बिस्तारै निष्ठाको रूपमा प्रत्येक श्वास श्वासमा आफूलाई एउटा सत्यको एउटा बिरुवा हुँ, सत्यको एउटा म एउटा दूत हुँ, शान्तिको लागि म कामना गर्न चाहन्छु भनेर सबैजना लागि मेली गर्ने हो भने यो संसारमा शान्ति नआउला भन्न कसरी सकिन्छ र? आउँछ, पक्कै आउँछ। त्यसैले आजको मेरो टपिकमा मैले राजनीतिक भ्रष्टाचारको विरोध सँगसँगै हाम्रो आध्यात्मिक, धार्मिक र दार्शनिक चिन्तनमा पनि हामीहरूले निखारता ल्याउनु परेको छ र यसका अगुवाहरूबाट विशेष रूपमा यस क्षेत्रमा अगाडि आउनु परेको छ र थुप्रै कुराहरू जो हिजो छाड्न सकिएको छैन, अब छाड्दै छाड्दै जान र नयाँ नवीन शान्तिको पाइलामा जान हार्दिक निवेदन गर्न चाहन्छु।
आजलाई यति नै। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।